12 बजी, आज रातिको 12 बजी हिँडेर चाहिँ 3-4 बजी नै आइपुगेको छ बिहान हो। यो बाबाले बर्थडे गिफ्ट भन्छ, फेरि एकछिनबाट उयो भन्छ के पो अरे
खोल न दिदीलाई यसको
इलेक्ट्रिकको सामान भन्छ हो। सामान चाहिँ लुगा चाहिँ के ल्याइदिनु भएछ खै हेरौँ त। मम्मीको लागि मदर्स डेको गिफ्ट पनि ल्याइदिनु। चाहिँ कतैनिर जानु आँटेको छु, त्यो चाहिँ तपाईँहरूले अब। Hello guys, welcome and welcome back to our channel. मलाई चाहिँ चाइनिज जस्तो देखिरहेको छ गाइस, आँखा यसरी तान्ने कपालले हो। अन्त सो गाइस, आज चाहिँ मैले भ्लग छतदेखि स्टार्ट गरिरहेको छु होइन। प्रिभियस भ्लगहरूमा पनि खालि छतदेखिकै स्टार्ट गरिरहेको छु, किनभने यहाँनिर चाहिँ अहिलेको दामीको दिनहरू हुँदैछ नि त। सो त्यही भएर चाहिँ मजा आउँछ यहाँबाट गर्नु चाहिँ भ्लग स्टार्ट। तपाईँहरूलाई पनि यसो फ्रेस होस् न मेरो भ्लग देखेर फर्स्टमा नै वा कति दामी भ्युजहरू पछाडितिर भन्ने। सो त्यही भएर मैले चाहिँ यहाँबाट भ्लग स्टार्ट गरेको हो। र गाइस म चाहिँ नुहाएर पनि त्यहाँदेखि भ्लग स्टार्ट गरेको हो, किनभने चाहिँ म अहिले बजार जान्छु नि त म र बहिनी। के अन्त म र बहिनी बजार जानेवाला छु। सो त्यही भएर चाहिँ यहाँनिर माथिनिर आएर यहीँनिर नुहाएको नि त, छतमा नै घाम लाग्यो। अन्त अहिले त फेरि हरायो नुहाउँदा नुहाउँदै हो। अन्त सो त्यही हो गाइस, मम्मीहरू पनि आउनुभयो आज चाहिँ घर सिलगढीबाट होइन। अन्त अब फेरि कहिले जानुपर्छ अरे, 7 तारिक हो कि कहिले। अनि त्यति बेला चाहिँ टेस्टहरू रहेछ फेरि हो। अन्त त्योहरू गर्नुपर्छ अरे। हिजोको ब्लड टेस्टहरूको रिपोर्टहरू चाहिँ नर्मल नै राम्रो नै आयो अरे होइन। अब चाहिँ सिटी स्क्यानहरू के केहरू गर्नुपर्छ अरे नि त। सो त्यही भएर चाहिँ जानुहुन्छ अरे 7 तारिक हो कि 8 तारिक त्यसो भन्नुहुँदै थियो। अन्त बिहानै आउनुभएको, बिहानभन्दा पनि बिहानै हो। अन्त कति बजी भने त 7:15 को अलार्म लाग्थ्यो। अरू बेला त म ढिलो उठ्छु नि त, मम्मीहरू आउनुहुन्छ भने छिटो छिटो उठेर खानापिना पकाउनु पऱ्यो होइन। अन्त गेटहरू खोल्नु पऱ्यो। अन्त चाहिँ अरू बेला बाबाले पकाउनुहुन्छ अरे, आरामले उठ्दा हुन्थ्यो। अन्त चाहिँ मैले के पो अरे 7:15 को अलार्म लगाएको थिएँ। अन्त चाहिँ विजयले फोन गरेँ त्यति बेला होइन। त्यहाँदेखिको चाहिँ बाबाहरू सोनादा काटिएछ भने अलार्म बजेकै थिएन होइन, त्यति बेला बजेकै थिएन। त्यहाँदेखिको चाहिँ सोनादा अत्तालिँदै उठेँ छिटो छिटो होइन। त्यहाँदेखिको उठेर पकाउनु थालेँ। अब खानापिना फेरि मम्मीलाई पनि पकाउनु पऱ्यो, नानीलाई, हामीलाई गर्दा टाइम लाग्छ नि त निकै नै। त्यहाँदेखिको त भरे कति भन्यो त 7:30 अलिक नाङ्दाखेरि बाबाले फोन गर्दै कहाँ आइपुग्नु भयो, भर्खर कर्स्याङ काट्यो भन्छ, ढाँट्नु भएको रहेछ भनेर चाहिँ त्यसको 2 मिनटमा नै आउनुभयो घर चाहिँ हो। आधा रातमै हिँड्नुहुन्छ नि त, अब बाटोहरू हुनु पनि यहाँ कस्तो जाम हुन्छ नि त। अब तपाईँहरूलाई यादै छ त यहाँ दार्जिलिङ कतिको जाम हुन्छ भनेर। अहिले झन् सिजनतिर नानीको स्कुलहरूले गर्दाखेरि होइन। अन्त त्यही भएर चाहिँ हाम्रो चाहिँ छिट्टो हिँड्छ नि त। अन्त छिटो हिँड्यो भने आरामले घर पनि आइपुग्छ, मजाले घरकै तातो तातो भात खानु पनि पायो होइन। सो त्यही भएर र तपाईँहरूले यो पछाडिको भ्लग हेर्नुहोस् ल, यो पछाडिको त्यो क्लिप्स हेर्नुहोस् ल। बाबाले चाहिँ नानीलाई बर्थडे गिफ्ट ल्याइदिनु भएको रहेछ नि त। अन्त मलाई चाहिँ ढाँट्नु भएन, माथिदेखिकै एउटा सामान ल्याउनु आउन भन्नुभयो नि त, एकपल्ट ओसार्नु आउन भन्नुभयो नि त। पुरा के केहरू थियो नि त उयसको सामानहरू, त्यही इलेक्ट्रिकको सामानहरू होइन, बत्तीकोहरू त्यस्तोहरू थियो। अन्त चाहिँ एउटा सामान ल्याउनु आउन भने कि त्यही नानीको नै सामान दिनु भएन। अन्त चाहिँ के हो यो चाहिँ यत्रो बडो छ भने कि पियानो हो कि के भन्नुभयो होइन बाबाले, पियानो कि के भन्नु, भाइलेन हो कि पियानो के भन्नुभयो। अन्त चाहिँ नानीको बर्थडे गिफ्ट भने कि म त हो न हो, नानीले यस्तो कहाँ बजाउँछ भन्दै ओह्रालो झऱ्यो होइन। भरे त बाबाले चाहिँ ढाँट्नु भएको रहेछ मलाई, अर्कै पो रहेछ गिफ्ट चाहिँ। त्यो चाहिँ म तपाईँहरूलाई यो पछाडिको क्लिप्समा राखिदिनेछु। र त्यही हो गाइज ल, अहिले भेट्छु, त्यो क्लिप्स हेर्दै गर्नु होला। अन्त अहिले भेट्छु, अहिलेको लागि बाई बाई गाइज। मम्मीहरू चाहिँ बिहानै आधा रातमै 12 बजी, आज रातिको 12 बजी हिँडेर चाहिँ 3-4 बजी नै आइपुगेको छ बिहान हो। यो बाबाले बर्थडे गिफ्ट भन्छ, फेरि एकछिनबाट उयो भन्छ के पो अरे
खोल न दिदीलाई यसको
इलेक्ट्रिकको सामान भन्छ हो। के छ अरे बाबा यसमा, के छ, के छ अरे, के छ अरे, गिटार छ अरे के भन्छ नानी यो काट ल, म चाहिँ खाना खोलिन्छ,
बर्थडे गिफ्ट, यो छोरीको बर्थडे गिफ्ट हो नि त, बजाउने गिटार खोल न। निकाल न। होइन, छोरी नकाट्नु, खोलिन्छ। छोरी चाहिन्छ नि खोल्नु।
म चाहिँ खानेकुरा बनाउँदैछु, खानापिना बनाउँदैछु हो। के छ त ओछ्यान भेट्यो लु, म त तर खाना बनाउँदै थिएँ होइन।
मैले त म खोल्नु
बर्थडे कि ए ल्याइदिनु भएछ त स्ट्रोलर होइन,
मैले सक्दैन।
होइन रोड स्ट्रोलर। ए यस, बाबाले चाहिँ बहिनी नानीको लागि बर्थडे गिफ्टहरू ल्याइदिनु भएछ हो। अब चाहिँ बाबालाई साह्रै साह्रो पर्थ्यो नि त खै।
लुगा पनि ल्याइदिनु भएछ। बाबालाई साह्रै साह्रो पर्थ्यो नि त रोडमा डुलाउनु। वा thank you बाजे भन्नु नानु। लु पियानो भन्छ घरि के भन्नु हुँदै थियो। यहाँ न तिम्रो बर्थडे गिफ्ट नानु, बर्थडे गिफ्ट हेर त। Thank you बाजे बोजू भन न अन्त।
Thank you भन्छ
लु बर्थडे नै न है, एडभान्समा गिफ्टहरू आउनु थालिसक्यो त। खोल्न नानी।
नानी किन नसुतेको रहेछ भने त कोकोमा
खोल न।
किन?
चिसो चिसो भएर
अँ हिजो मैले मजाले तताएको थिएँ कि त्यो बेला अब सुतेको त।
यसरी 8,461।
म उयो चेप्टाएर सुताउनुपर्छ है।
त्यो प्लास्टिक।
कलर कस्तो केटाहरूको जस्तै। खै हेर्छु नि अर्को उयो मिमीहरूको कस्तो दामी दामी थियो नि अरू पनि कि, तर अम्बो कति महँगो महँगो भन्दै थियो है।
यो पनि कस्तो खानु त नि?
तर महँगो दाम अनुसारको सामान हुन्छ नि त। सिटी सेन्टरबाट ल्याइदिएको होइन। लु डल्लुको बर्ना नि यता आइज न अलिकति। डल्लुको बर्थडे गिफ्ट आज बाजेले डुलाउँछ दिनभरि, दिनभरि बाजेले अब।
अगाडि यस्तो गर्ने।
तर खास गरी चाहिँ यो 5 महिना 6 महिनाहरूदेखिको नै हो नि खास गरी लाउनु पर्ने त है।
गाडी कसको हो? कसको गाडी हो?
हेर्दा हेर्दै भयो, हेरेको हेरेकै भयो।
कसको? मेनो होइन, मेनो भन न।
ल
यस्तो दिन्छु नि म, मलाई गयो भने चाहिँ म यस्तो दिन्छु नि भन्नु न।
यसको यहाँ चाहिँ यो हुको यो छ नि, यो
यस्तो ढिसुङ गर्छु नि भन्नु न।
लक गर्ने।
ढिसुङ
के भयो,
भर्खर बाबाले बनाउँदै अन्त।
यो भयो। अब यदि सुत्नु पऱ्यो भने यो होइन, यहीँ जानु पऱ्यो भने
हजुर बाँध्ने एउटा के उयो ओछ्याइदिनु पर्ने रहेछ त्यहाँ है। हेरेको हेर्नु नि, हेरेको हेर्नु, तपाईँले हेरेको हेर्नु मम्मी। Thank you भन न।
नानी
गाडीमा जानु,
यो अगाडि यस्तै हो चक्का।
गाडीमा जानु।
आजदेखिको लु
गाडीले
बाजे दादा भनेपछि त हुर्कै। हिजो बाजे थिएन होइन, दादालाई देख्नु साथ जानु खोज्ने हौ, रुएर गर्ने लु। कहाँ गएको? गएको ल हेर, वा उहाँ हेर्नु, पक्रेको पक्रेको हेर्नु नि अगाडि। बाई बाई, यहाँ उहाँ पनि बाई गर्दैछ, उतै जान्छ है।
फेरि सडकतिर लगेर भिडियो फोन आएर छोड्छ होइन।
एउटा हिजो अस्ति एउटा उयसमा देखाएर त फेसबुकमा क्या, राति उयो गरेर चाहिँ परनिर पुगेको।
यो पानी पऱ्यो घाम लाग्यो भने छोरीलाई
वा thank you भन न बाजे बोजूलाई। नाना पनि रहेछ यहाँनिर यी है।
ले
उठ्नु साथ त के के भेटायो यो डल्लीले, खुसी लागेर न आमा। सामान चाहिँ लुगा चाहिँ के ल्याइदिनु भएछ खै हेरौँ त गाइस। बाजे बोजूको प्यारो नातिनी खालि पिङ्क रहेछ, कम्ती पिङ्क लुगा भएको छ नि त उसको त, तर मजाको रहेछ हौ, कस्तो दामी रहेछ। पिङ्की पिङ्की यो लुगा लगाएर जाने नानी, उता गएर मात्रै होला यो लुगा त।
ले
अब यहाँनिर त जाडोमा यो लुगा लगायो भने त कक्रिने मात्रै हुन्छ।
ले
नानीको टक्कै हो।
बजार लागिरहेको छ है हाम्रो चाहिँ यहाँनिर। बिहान बिहानै के के लान्छ यो सानो बजार खोलिरहेछ नि त यो डल्लुकोहरूले सबै बाजेले ल्याइदिनु भएको। अब चाहिँ उसलाई सेरेलेक्स पनि ट्राई गराउनु पर्यो भनेर, खान त कि सबै कुरा नै खान्छ अहिले त, कर्नफ्लेक्सहरू पनि दिउँसोको खाजामा चाहिँ है 3 टाइम चाहिँ मजाले खानै दियो। अन्त दिउँसोको खाजामा चाहिँ सेरेलेक्सहरू दिउँ भनेर मुख फेर्दै नै।
त्यो मम्मीको ल दुईवटा
सो यो डल्लुको चाहिँ वाइप्स अरे, डाइपर चाहिँ दुइटा मात्रै पाएछ नि त।
त्यहाँ राख्नु न अहिले छ त तल।
छैन तिम्रो अब नानु त्यहाँ केही पनि छैन तिम्रो, हेर्दैछ र त हेर्दैछ, तिम्रो केही छैन यहाँ ल छैन हौ। बाबाले लाइटर चाहिँ कम्ती किन्नु हुँदैन त, तर जलाउने बेलामा चाहिँ पुरानै हुँदैछ हाम्रो फेरि।
फेरि आएको छ लाइटर।
ल्याउनु भयो यस्तो भइरहेछ सेल्लेल्लेल्लेले 8:30मा चाहिँ बजार फैलिरहेको छ हाम्रो चाहिँ। म चाहिँ खाना बनाउँदैछु, त्यही हो होइन नि।
आमामामामामामा।
Much, much later.
So guys हामी चाहिँ लागेको बजार होइन, अन्त चाहिँ नानी र म गएको। अन्त यस्तो हतार हतार जहिलेको तहिले यस्तै हुन्छ गाइज हो। नानीलाई खानासानाहरू दिएर बाबा पनि बजारै जानुभएको छ। बाबा आएर चाहिँ हामी जाउँ भनेर सोचेको थिएँ कि, तर फेरि ढिलो हुने भयो नि त आउँदा ओर्दा। अहिले फेरि नानीलाई 3 बजीको खानाहरू दिनुपर्छ हो। अन्त त्यही भएर चाहिँ हामी गएर आइहाल्ने भनेर चाहिँ बाबा यहाँ के पो अरे गभर्मेन्ट कलेजको त्यहाँ आइपुग्नु भयो अरे। सो त्यही भएर चाहिँ पालै पिलो हुँदैछ है पालो हाम्रो चाहिँ। अन्त अहिले चाहिँ दादाले लगिराख्नु भएको रहेछ, नानी लगिराख्नु भएको अरे, दिएको छु कि तल बोजू भएकोमा लानुभएको छ हो। सो गाइस अहिले चाहिँ हामी बिग बजारमा छौँ होइन। यहाँबाट नानीको डाइपरहरू किनेर गएको घर होइन। बाबाले पनि ल्याइदिनु भएछ क्यान्टिनबाट कि, तर क्यान्टिनमा चाहिँ दुईवटा मात्रै सानो सानो पाएछ नि त। सो त्यही भएर चाहिँ यहाँ पनि आउनु यता। अन्त चाहिँ त्यही भएर अब महिनाको एकैचोटि नै किनिराख्यो भने ठिकै हुन्छ नि त। अन्त त्यही भएर चाहिँ डाइपरहरू किनेर दुधहरू किनेर जानुपर्ने हुन्छ। गाइस यसले मलाई धुती गयो एउटा क्याप किनी मागेर हो, मेरो दिदी भन्दै क्याप किनी मागेर किनिदियो। अब के गर्नु, आएकोमा उयो लगाएको, आएकोमा के भन्छ फाइदा उठाएको, आएको फाइदा उठाएको, मसँग यहाँनिर बस्नु आएको फाइदा त होइन, मसँग बस्नु आएको फाइदा उठाएको यसले चाहिँ हो।
योभन्दा त म सेतो रहेछ।
नपिस म सेतो छु त, नपिस छैन ल, म चाहिँ यस्तो नेचुरल, म नेचुरल सेतो हो, नेचुरल सेतो हो, नेचुरल राम्री हो। सो त्यही हो गाइस, अब चाहिँ हामी गएको बजारमा छ एक दुईवटा काम, त्यहाँदेखि चाहिँ फेरि घर जानुपर्ने हुन्छ। ल गाइस, सो गाइस अहिले चाहिँ हामी फर्किएको। जहिले पनि यहाँ आएर चाहिँ अलिक सजिलो लाग्छ नि त भ्लग बनाउनु। अन्त यहाँनिर साह्रै मान्छे हिँडेको पनि देख्छ हो, अन्त त्यहाँ घुइँचोमा त कसरी बनाउनु हो। सो हामी चाहिँ बजारबाट पनि फर्क्यौँ होइन। अब गएर चाहिँ नानीलाई र मम्मीलाई, मम्मी त खानु हुँदैन होला, नानीलाई खाजाहरू बनाइदिनु पर्ने हुन्छ। त्यो हो, बजार गएपछि के के हुन्छ नि त कामै हो। अन्त त्यही अब नानीको दुधहरू डाइपरहरू त्यस्तोहरू ल्याइदिएँ, त्यहाँदेखि खिचिङ मिचिङ। र गाइज मैले चाहिँ मम्मीको लागि मदर्स डेको गिफ्ट पनि ल्याइदिइरहेको छु। मदर्स डे चाहिँ कसैले अस्ति मनायो, कोहीले 11 मेमा मनाउँछ, होइन फेरि मार्च मेमा मनाउँछ, 11th मेमा हो। अन्त हामी पनि 11th मेमा नै हो मनाउनु पर्ने त। अन्त नेपाली सालबाट चाहिँ अस्ति थिएछ, इङ्ग्लिस सालबाट चाहिँ 11th मेमा होला होइन नि है मदर्स डे त्यस्तो होला सायद होइन हो। अब अरू बेला 11th मेमै मनाउँछ नि त इङ्ग्लिस डेटमा चाहिँ। सो त्यही भएर चाहिँ जहिलेसुकैको भए पनि अब ल्याइदिइरहेको तपाईँहरूलाई देखाउने छु म अहिले घरमा गएर। सो त्यही हो। ल गाइस अहिले भेट्छु घरमा पुगेर। यहाँ र मलाई चिन्यौ? यहाँ र अरे ए बुबु दिनुभएको कति हालिदिनु भयो?
खानु भयो।
कति हाल्यो?
कति थियो? म भनौँ भन्दै थिएँ, कति हालिदिनु भयो?
बाक्लो भएको थियो हौ दुध त, यति चाहिँ हालिदियो होला हौ।
ए बाक्लो भएछ पुरा। गिफ्ट हेर्नु त यहाँ आउँछ नि, देखाइहालेको अरे नि। हेर्नु त गिफ्ट, मम्मीको मदर्स डेको गिफ्ट।
म जस्तोको
मदर्स डे कहिले हो? मदर्स डे चाहिँ कसैले अस्ति हाम्रो इङ्ग्लिस डेटमा चाहिँ होला हौ है। अब 11 तारिक 11मा
मदर्स डे होइन, हिजो पेपर्स डे।
पेपर्स डे। के पेपर्स डे
मजाले हालिदियो त।
हिजो
मन पर्यो?
अँ
पेपर्स डे।
सानो बनाउनु नि उयो टिभी हो सानो। मन पर्यो मम्मीलाई?
मन पऱ्यो।
मदर्स डेको गिफ्ट मन पर्यो अरे मम्मीलाई हो। अहिले अस्तिकै भए पनि अब आउने नै भए पनि हो।
के को मदर्स डे हो?
ले बिचरा मम्मीले मेरो पुरानै ब्याग बोक्नु हुँदै थियो नि त, किन्नु पनि भ्याएको थिएन, त्यही भएर चाहिँ सम्झेर नै अब अस्तिदेखि म सम्झेको, तर के हो है।
पेपर्स डे हिजो पेपर्स होइन? होइन हौ, हिजो पेपर्स होइन, पेपर्स डे।
हजुर के पेपर चाहिँ उयो सानो टिभी सानो बनाउनु भनेको। सो त्यही हो गाइज, यी मम्मीलाई चाहिँ मन पर्यो अरे ब्याग हो।
टाटा।
बुझेन?
मन पऱ्यो मलाई पुरा।
मैले अह के पेपर्स डे चाहिँ
टाटा। Clap your hand.
हिजो पेपर्स होइन बेलुका,
बाबा खिच्दैछ।
ए पिए भनेको
अनि पेपर्स डे,
सेलेरी पसेको भनेको म चाहिँ पेपर।
पेपर्स डेमा ल्याइदिएको।
गयो रिया,
कहिले हो मदर्स डे? अन्त
हजुर
रिया गयो
आमामामा
अन्त कहाँ बजारहरू जानु भ्यायो त अन्त है, र त गयो नि।
है।
सो त्यही हो, मम्मीको लागि मदर्स डेको गिफ्ट चाहिँ पाउनुभयो।
बहिनी
मम्मी यस्तो गरेर देखाइदिने, यसो गरेर वा थपडी थपडी।
चले।
सो त्यही हो गाइज, ल अब चाहिँ जान्छु उयो लुगाहरू फेर्नुपर्छ।
बहिनी हो क्ल्याप गर्दा।
नानी थपडी, अँ थपडी। ल नाचिदिएको हेर न।
जस्तो म
गाडीमा बाँचेर घुम्न जा घुम्न जा घुम्न जाउँ, छिटो छिटो जानु।
बाई गरिदेऊ न। गाडीमा बसेर अब हामी गएकै गाडीमा बसेर, गाडीमा बसेर घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ। हाई गरिदेऊ। Hi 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 guys, hi guys, बोल न छिटो। बाबा भनिदेऊ। हेर न दिशाको बाबा बाबा भनिदिनुहोस् त। लिसाको चाहिँ छेउ गर्छ अन्त तिमी चाहिँ म त लिसाको म त न अन्त तिम्रै लुगाहरू ल्याउनु गएको थिएँ नि त, तिम्रै टोपीहरू ल्याउनु गएको थिएँ, टोपी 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 हो। अन्त डाइपर हो, नभए त हापुमा अँ अँ गऱ्यो भने अँ अँ ठ्याक्कै पऱ्यो हेर्दैछ, तल तल लाग्दो रहेछ हौ, कतै गयो भने आएर बोकिहाल्नु कम्ती तल तल। अरू बेला मोमोसँग 1 घन्टा 1.5 घन्टा 2 घन्टाहरू नै खेल्थ्यो नि त, 1.5 दिनको 2.5 3 1 घन्टा 1.5 आवर्सहरू खेल्थ्यो नि त मसँग। अन्त चाहिँ आज खेल्न पाएन कि तल तल लागेको हेर न। आउनु साथ बोज्नु भनेको छु। फोकस, चियामा फोकस। त्यही भएर चाहिँ एकछिनमा गाडीमा बसेर घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ, साथीहरू मिलेर घुम्न जाउँ, हामी सबै जाउँ हामी सबै जाउँ हामी सबै जाउँ, डल्लुलाई लगेर जाउँ, गाडीमा बसेर घुम्न जाउँ घुम्न जाउँ। पुकु बेबी मेरो छोरी। आ आ आ।
6.5 hours later.
So guys, अहिले चाहिँ रात परिसकेको छ। मैले चाहिँ भ्लग बनाउनै बिर्सेछु, यति साह्रो बिजी भयो कि आएर प्याकिङहरू गर्दा के गर्दा हो, खानापिना पकाउँदा, अन्त नानीसँग एकछिन बस्दा आम्बो भ्लग बनाउनु साँच्चै बिर्सेछु मैले त। के भएको अरू बेला यस्तो हुन्थ्यो म टाइममा यति बेला यस्तो गर्छु यति बेला यस्तो गर्छु भनेर ठिक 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 मिलाउँथेँ नि त भ्लग, यति बेला यस्तो गरेर बनाउँछु सोच्थेँ कि आज त लु के भयो भयो मेरो दिमाग, खुट्टाहरू पनि कस्तो दुखिरहेछ हिँडेर होला हो। त्यति साह्रो त हिँडिनँ र पनि हिँड्ने आदत हराएपछि त्यस्तो हुँदो रहेछ हौ। र अहिले चाहिँ म यहाँनिर ट्रली खोल्दैछु नि त, सो त्यही भएर चाहिँ यसै ठाडो पार्नु पऱ्यो थम्बनेलको लागि। सो गाइस, त्यही भएर चाहिँ म यहाँनिर ट्रली खोल्नु आँट्दाखेरि नै म भ्लग पो बनाउँदै थिएँ त भनेर चाहिँ मैले स्टार्ट गरेँ, फेरि कन्टिन्यू गरेको हो गाइस। के भन्नु, यस्तै छ पारा, के हो तिम्रो पारा, यस्तै छ पारा। मैले लुगाहरू सबै यता ल्याइदिएको, बाबाको निकालिदिएको हो। यसो गर्दै बनाउनु पऱ्यो नि त गाइस, अब के गर्नु, यस्तै छ यस्तै छ गाइस, यस्तै छ जिन्दगानी। र गाइस हामी चाहिँ कतैनिर जानु आँटेको छु, त्यो चाहिँ तपाईँहरूले अब भोलिको भ्लगमा हेर्नुहोस् होला गाइस। कहाँ जाँदैछु, किन जाँदैछु, कसरी जाँदैछु भनेर चाहिँ त्यो चाहिँ बादमै भन्ने छु। फर्स्टमा चाहिँ गएको मात्रै हेर्नुहोस् न ल, कहाँ जान्छु भनेर। खुसी लागिरहेछ, पुरा एक्साइटेड छु हो हामी चाहिँ। अन्त सो त्यही भएर चाहिँ म यहाँ ट्रलीहरू खोलेको गाइस। पहिला चाहिँ यहाँ बाबाको लुगाहरू रहेछ। आम्बो, हाम्रो बाबाको लुगा त जहीँ तहीँ छ गाइस, यसरी फिन्जेको छ यसरी पुरै कि। ए यहाँ रहेछ नि त। सो त्यही भएर चाहिँ म यहाँनिर यस्तोहरू मिलाएको गाइस। कहाँ जाँदैछु कता जाँदैछु भनेर त्यो चाहिँ तपाईँहरूले नि भोलिको भ्लगमा हेर्नुहोस् कि। अहिले चाहिँ मैले यहाँनिर ट्रलीबाट लुगाहरू निकालेको हेर्नुहोस् न ल। ओइ लुगाहरू निकालेको हेर्नुहोस् न ल गाइस। ओके गाइस, अन्त नानी र मम्मीलाई चाहिँ खाना दिँदैछु हो। नानीले, हाम्रो बहिनीले खाना खुवाइदिँदैछ मम्मी र ए नानीलाई चाहिँ होइन, बहिनीलाई चाहिँ नानीलाई चाहिँ मम्मीलाई पनि खाना दिएर अन्त म चाहिँ यहाँनिर खदाल्नु थालेको। यो सबै निकाल्यो भने फेरि बिग्रिन्छ नि त। ट्रलीको माथि माथि कुद्दैछु, मार्छ होला बाबाले देख्यो भने चाहिँ। सबै निकाल्यो भने बिग्रिँदैछ नि त, बिग्रिन्छ नि त। सो त्यही भएर माथि माथिबाट मात्रै निकालेको हो। कहाँ जाँदैछ भनेर त त्यो चाहिँ तपाईँहरूले नेक्स्ट भ्लगमा हेर्नुहोस् होला। अहिले चाहिँ बाबा बिहामा जानुभएको छ नि त, बिहामा जानु पनि बिर्सिनु भएछ हो, किनभने अघि बिहान त आएको सिलगढीबाट। दिउँसोतिर बाबा पनि बिचरा यताउता के के गर्दा हत्तु नानी हेर्दा आज झन् हामी बजार गएर ढिलो आएँ, अन्त बिहामा जानै पो बिर्सिनु भएछ। अन्त चाहिँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ बरु सरौ भए पनि लेखिकन आउँछु ल भनेर चाहिँ भर्खर जानुभएको छ हो।
सो त्यही भएर चाहिँ म चाहिँ यहाँनिर यो गोद्रेज भन्यो ट्रली खताल्न थालेको गाइस। ल अहिले भेट्छु, बाई। यस्तै छ पारा, यस्तै छ पारा मेरो। ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ, कम्बर हल्लाऊ कम्बर हल्लाऊ गीत सुनेर कम्बर हल्लाऊ, गोलो गोलो घुमा गोलो गोलो घुमा गीत सुनेर गोलो गोलो घुमा। उफ्रिन्छ नउफ्रिम ल, अलिकति माथि माथि उफ्ला माथि माथि उफ्ला गीत सुनेर माथि माथि उफ्ला। मिलु छोरी नानु लाखेस, लाखेस माथि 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 लाखेस। फ्ल्याङ्किस गर्दैनौ यहाँ, फ्ल्याङ्किस फ्ल्याङ्किस गर्दैन नानु, फ्ल्याङ्किस छिटो न, मुड हुँदा मात्रै गर्छ नि त फेरि। नानु फ्ल्याङ्किस गरिदिनुहोस् त यहाँनिर, गरिदिनुहोस् त यो डाइपर हौ छि। नानु फ्ल्याङ्किस गरिदेऊ त नानु, फ्ल्याङ्किस गरिदेऊ न। ए नगर्ने नगर्ने नगर्ने, अब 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 गर, अब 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 गर न छिटो, नगर्ने अरे। त्यो फोन त औँलाले यसो गर्दै देखाउँदैछ। ऊ ऊ ऊ फोन ल्याउनु लाग्यो पो त। तिमीलाई त्यहाँ कहाँ पक्रिनुहुन्छ त, त्यो झल्छ नि अन्त हामी दुईजनाको बातै सुन्दैन। अबुई अबुई कति डर लाग्यो मलाई त। अबुई के गर्दो रहेछ ल उसले के गर्दो रहेछ ल हेरौँ ल। त्यो हुँदैन नि त नानु, हुँदैन नि त अन्त। ताली बजाऊ ताली बजाऊ ताली बजाऊ लगाइदियो भनेको हो कि न, लगाइदिनु नानु। उहाँ नि देखाएको के लगाइदिनु? ताली बजाऊ नानी। ए ल ल ताली बजाऊ गीत गाउ लु, गीत गाउ छिटो। हेर्नु औँलाले देखाउँदै लगाइमागेको होला हौ। नानी ताली बजाऊ। के भयो? लु नयाँ नाच, ताली बजाऊ ताली बजाऊ गीत उसलाई लगाइदिनु भनेको ल, म लगाइदिनु पर्यो। के गरेको त्यस्तो?
नानी फ्लाइङ किस, फ्लाइङ किस गरिदेऊ, फ्लाइङ किस।